हेलो साथीहरू, आजको भिडियोमा आउनुस् योगेश भट्टराईको बारेमा केही कुराकानीहरू गरौँ हैन। गत शुक्रबार आफ्नै गृह जिल्लाबाट आन्दोलित आक्रोशित जनताहरूबाट लखाटिएका योगेश भट्टराईलाई प्रहरीले सुरक्षाको लागि शौचालयमा केही बेर थुनेर उहाँको सुरक्षा गरेको थियो। यो समाचारले निकै चर्चा पाएको छ, व्यापक चर्चा पाएको छ। गत शुक्रबारदेखि यता यो समाचारले धेरै चर्चा पाएको छ। तपाई हामीले सुनिसकेको समाचार हो, नौलो समाचार पनि होइन। त्यो विषयमा हामीले म के भन्न गइरहन्छु भने योगेश भट्टराई एमालेका सचिव तथा सांसद हुन्, एउटा युवा सांसद हुन्। उहाँलाई हेर्दाखेरि केही गर्छन् कि एउटा आशावादी मानिस नेता लाग्छ हैन। देख्दा उहाँ एउटा आशावादी देखिन्छ, जनताले आशा गर्ने खालको एउटा अनुहार हो। उहाँको उमेर पनि धेरै भएको छैन, 45 देखि 50 को अराउन्डमा उहाँको उमेर भएको होला। उहाँले चाह्यो भने देशको केही मुहार फेर्न सक्छ। योगेश भट्टराईको कुरा गर्दैछु साथीहरू म। त्यो भएको हुनाले उहाँ चाहिँ पुरानो पार्टीका दलहरूमा लाएर एउटा जनताको मनोवैज्ञानिक नबुझिकन आफ्नो गृह जिल्लाबाट उठेर आफ्नो गृह जिल्लाकै मान्छेले के चाहन्छन् त्यही बुझ्न नसकेपछि अरू के बुझ्लान् त? नेपालभरिका जनताको समस्या बुझ्न सक्लान्? तपाईँहरू लाग्छ त्यस्तो? लाग्दैन नि। अब हो नि भनौँ भने त फेरि रविकै झोले भन्लान्, तर पनि नेता भनेको चाहिँ रवि जस्तो हुनुपर्छ कि। किनभने यो ढुक्कसित भनिदिन्छु, किनभने दुई दुई पटक नेताहरूले दुई दुई पटक पनि आफ्नो राजनीति प्रतिशोध लगाएर दुई तीन पटक फेल गराउँदा पनि चितवनको जनताले झन् बढी भारी मत दिएर जिताएका संसद हुन्। योगेश भट्टराईलाई त्यस्तो गर्ने हो भने बाइदवे के केस परिहाल्यो भने अनि उहाँको गृह जिल्लाबाट उहाँलाई ताप्लेजुङ हो होइन, ताप्लेजुङबाट उहाँलाई के फेरि भारी मतले जिताउन सक्लान् त? भारी मतले जिताउन त के ताप्लेजुङका नेताहरूले उहाँका त्यहाँका सांसदहरूलाई मन्त्रीहरूलाई त आफ्नो गृह जिल्लामा प्रवेश निषेध गरिएको भन्ने खालको समाचार निस्किएको थियो साथीहरू एकान्तका होइन। त्यो भएको हुनाले अहिलेका नेताहरूले जब जनताबाट जितेर आइसकेपछि माथिका नेताहरूको आफ्नो सभापतिहरूको अथवा माथिका नेताहरूको चाकडी गर्न थाल्छन् क्या होइन। कताबाट दुई चार पैसा फाइदा आउँछ, कताबाट भ्रष्टाचार गर्न पाइन्छ, त्यतातिर लाग्छन्। चाहे त्यो पुल बनाउनु होस्, चाहे केबुल कार बनाउनु होस्, चाहे त्यो बाटो बनाउनु होस्, भ्रष्टाचारमा जता पाइन्छ त्यता लाग्ने प्रविधि नेताहरूको छ साथीहरू। त्यो भएको हुनाले जनताले चाहे विपरीत काम गर्दाखेरि यस्तो गतिविधि आउँछ। अहिले चाहे होस् चाहे नहोस्, तर पनि टोयलेटमा थुनेर बचायो भन्ने बदनाम त भयो नि त। त्यति ठुलो नेताको सब अहिले उस्तै पनि सत्तामै छ, एमालेको सरकार चलेको छ, एमाले काङ्ग्रेसको सरकारमा छ। आफू सरकारमा भएको बेलामा, आफूले काम गर्ने बेलामा, जनतालाई काम गरेर खुसी पार्ने बेलामा हेर्नुहोस् त, जनताले ढुङ्गामुढा गरेर टोयलेटमा गएर लुक्ने अवस्था आएन। जसले जे भने पनि अवस्था चाहिँ यो हो। थोरै भए पनि पुलिसले उहाँलाई टोयलेटभित्र राखेर संरक्षण गरेको चाहिँ समाचार पक्का रहेछ। हुन त पुलिसहरूको र त्यहाँका केही स्थानीयहरूले भनेअनुसार समाचारमा होइन, जनताहरूको आक्रोशित रोक्न नसकेपछि केही बेर उहाँलाई टोयलेटमा राखिएको थियो, त्यसपछि उहाँको सुरक्षाको लागि डाइरेक्ट हेलिकप्टरमा उहाँलाई काठमाडौँ पठाइयो भन्ने खालको कुरो एउटा गाउँमा मलम लाउने कुरा चाहिँ आएको थियो। तर पनि खासमा चाहिँ जनताले आम सम्पूर्ण नेपाली जनताहरूले बुझेको चाहिँ यही हो कि उहाँलाई टोयलेटमा थुन्ने गरी आन्दोलित भयो भनेर हल्ला समाचार बाहिर आयो साथीहरू। हेर्नुहोस्, त्यो हुनाले योगेश भट्टराई योभन्दा पनि पहिला संसद भवनभित्र यो छानबिन प्रक्रियाको बारेमा के रवि लामिछानेले मात्र छान्न पर्ने हो? सबैको छानबिन समिति बनाइसकेपछि सबैको छानबिन हुनुपर्छ, चाहे नेता होस्, चाहे मन्त्री होस्, चाहे जोसुकै होस्, छानबिन हुनुपर्छ भन्दाखेरि उहाँले यस्तो खालको विज्ञप्ति दिनुभएको थियो, को हामीलाई छानबिन गर्ने, हामीले लिएको व्यवस्था, हामीले लिएको यो सरकार, हामीले बनाएको सरकार, हामीले लिएको व्यवस्था, हाम्रो छानबिन गर्ने के हो भनेर एउटा अहम।
सांसद भवनभित्र देखाउनु भएको थियो। त्यो भिडियो क्लिप निकै भाइरल भएको थियो। त्यो भिडियो क्लिपमा पनि सबैले उहाँलाई हल्का नराम्रो नजरियाले हेरेका थिए। न प्लस अब कमेन्टमा त अब कुरा छोडिदिउँ होइन, कमेन्टको कुरा चाहिँ छोडिदिउँ। त्यो भएको हुनाले एउटा कन्ट्रोभर्सियल भएको थियो त्यो बेलामा पनि, त्यो भिडियोको बेलामा पनि। अनि योगेश भट्टराई भनेको एउटा यसो हेर्दाखेरि आश लाग्दो योगेश भट्टराई, अनि त्यहाँबाट फेरि यो गगन थापा एकचोटि जनताले आश गरेको मान्छे हो कि उहाँ भयो, किनकि युवा भएको भएर। बुढा नेताहरूको त अब आश छैन होइन, उहाँहरूले जति नै विकास गरे पनि अब हुन्न कि, उहाँहरूले सक्नुहुन्न कि, सकिँदै सकिँदैन। त्यो भएको हुनाले युवाहरूलाई चाहिँ विश्वास गर्नु जनताको भुल होइन, जनताहरूको गल्ती होइन। तर युवाहरू पनि माथि गइसकेपछि आफ्नो चाकरीतर्फ लाग्ने, आफ्नो पार्टीलाई मात्र स्ट्रङ बनाउन लाग्ने, सानोतिनो 5-6 मिटर बाटो बनाउँदा पनि गएर रिबन काट्ने, अनि त्यहाँबाट फेरि धेरै खर्चहरू गर्ने, हेलिकप्टरमा चढेर जाने, जनताहरूले साइकल पाएको छैन, जनताहरूले खाना पाएको छैन, रोजगार पाएको छैन, आफूहरू चाहिँ हेलिकप्टर चढ्न नछोड्ने, यस्ता खालका गतिविधिहरूले गर्दाखेरि अहिलेका नेताहरू, ठुला पार्टीका नेताहरू खस्किएका छन् जनताको नजरबाट। त्यो भएको हुनाले अहिले चाहिँ अब जति सक्दो नेपाली जनता लाटो छैन, बाठिन गइरहेको अवस्था छ। बिस्तारै बिस्तारै हेरौँ 84सम्म हाम्रो नेपालीहरूको एउटा आशा भनेको त्यही 84 हो। अब जो विकास र समृद्धि चाहने मान्छेहरू सबै विदेशमा छ, नेपालमा भएको कार्यकर्तै हो। अब हेरौँ 84मा पनि अब कार्यकर्ताहरूकै बहुमत बढी भयो भने चाहिँ केही हुनेवाला छैन। तर हेरौँ अब सायद केही 84मा जनता बाठे अनुसार युवा नेताहरू उठ्यो भने नयाँलाई हेर्न सकियो भने चाहिँ केही फरक पर्छ। र पनि अब गर्न चाहिँ यिनीहरूको चल्दासम्म त गर्न त दिँदैनन्, किनभने अब एकमाथि एक एकमाथि एक केस लाएर जस्तै रवि लामिछानेलाई अहिले भित्र हालेका छन्। यस्तो खालको गतिविधिहरू चाहिँ यिनीहरूले सबै युवामाथि गर्छन्। अहिले बालेन शाहकै कुरा गर्ने हो भने बालेन शाहलाई धौधौ बनाइसकेका छन् काम गर्नको निम्ति। कर्मचारीहरूलाई समयमा स्यालेरी नदिने, उहाँले गरेको कामलाई जे पाए त्यही भनिदिने है। अनि अब जग्गा पासकै कुरा गर्ने हो भने पनि भवन पासहरू अवैध तरिकाले भवन पासहरू गरिदिने र महानगरपालिकाको एउटा हैसियतले यस्तो भएन भने झन् समस्यामा पारिदिने। उहाँ महानगरपालिकाको प्रमुखले रेस्ट्रिकेट अथवा छुट्टीमा राखेको मान्छेलाई जबरजस्ती ढोका तोडेर चाहिँ भित्र प्रवेश गराउने, म गुरागाईको कुरा गर्दैछु। त्यस्ता खालका गतिविधिहरू चाहिँ यो ठुला नेताहरूले गरिरहेका छन्। एकदम दुःखको कुरो छ साथीहरू। अब खै नेपाल चाहिँ कहिलेसम्म यस्तो चल्ने हो, कुन पुस्ताले यसलाई सुधार्ने हो? सुधार्न चाहने हो भने नेपाल सुध्रिन्छ। हर्क साम्पाङ जस्तो मेयर र मन्त्री हुने हो भने नेपाल छिट्टै सुध्रिन्छ। श्रमको बाटोतिर लम्किन पर्यो। विदेश नजाने भन्ने कुरो होइन, विदेश गए पनि विदेशमा गर्नेले अर्थ मन्त्रालयको काम गरिरहेको हुन्छ, अर्थतन्त्र धान्ने काम गरिरहेको हुन्छ। भन त साथीहरूले विदेशबाट भुकिरहेछ भन्लान्, तर पनि विदेश नजानु नराम्रो। हरकोही विकसित देशहरूको मान्छे विदेशमा छ, विदेशबाट पनि रेमिटेन्स पठाउनु राम्रो। तर नेपालमा भएका मान्छेहरूलाई नारा आन्दोलन ढुङ्गामुढो हान्न सिकाउनु भएन, कृषि गर्नतिर केन्द्रित गराउनु पर्यो, श्रम गर्न सिकाउनु पर्यो, ढुङ्गा बोक्न सिकाउनु पर्यो, हर्क साम्पाङको फलो गर्न पर्यो कि। हर्क साम्पाङ एकदम सही छन्, त्यो बोल्छन् अलि बढी र मात्रै हो, नत्र भने हर्क साम्पाङको कार्यशैली चाहिँ एकदम राम्रो छ। हर्क साम्पाङ जस्तो 77वटा जिल्लाबाट 77वटा एकजना मान्छे त्यस्तरी उठ्ने हो भने कति नेपालको 5वटा प्रदेशबाट त्यस्तै एकजना मान्छे पाँचजना त्यस्तै एउटा कन्ट्रोल गर्ने मान्छे उठ्ने हो भने, जो पनि प्रतिनिधि तरिकाले चलिरहेको छ, प्रतिनिधि प्रमुखहरू यस्तै हर्क साम्पाङ जस्तै हुने हो भने देश आफूमाथि निर्भर हुन धेरै दिन लाग्दैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हुन पनि हो, हाम्रो खाना आउने भनेको जमिनबाट होइन। हामीले जमिनलाई एकदम अहिले मतलब छैन क्या, वास्तै छैन। बजारको खानामा खाना कहाँबाट आउँछ नि, बजारबाट आउँछ सोध्छौँ कि हामीले, त्यस्तो होइन। खाना चाहिँ जमिनबाट आउँछ। नेपालमा जमिन छ, मलिलो माटो छ, चिसो पानी छ, अक्सिजन टन्नै छ। नेपालमा के छैन? सम्पूर्ण चिजहरू छन्, तर त्यसलाई संरक्षण गर्न नसकेको हाम्रो कमजोरी हो। नेताहरूले प्रतिनिधित्व गर्नु पर्यो। खेतीपाती गर्ने मान्छेहरूलाई बिउ मल जलको प्रशस्त, पानीको प्रशस्त उपलब्ध गराइदिनु पर्यो सरकारले, केही पर्सेन्ट छुट दिएर, होइन, त्यस्तो गराउनु पर्यो कि कुरा थियो साथीहरू। योगेश भट्टराईबाट सुरु भएको कुरा हाम्रो नेताहरूको बिउ मलजलमा सम्म पुग्यो। यस्तै हो, कुरा गर्ने हो भने त नेपालका केही कुराहरू सम्झिँदा त साह्रै पिर लाग्छ। आफ्नो देश भएको भएर साह्रै पीडा हुने भएको भएर केही कुराहरू भन्ने मन लाग्छ। ठिकै छ, यस्तै छ। अब भिडियो बनाएर हालिएको छ। साथीहरू, हजुरहरूलाई मन पर्यो कि परेन, मन पर्यो भने कमेन्ट गर्नुहोला कस्तो लाग्छ। मैले यो युट्युबको लागि बनाएको भिडियो हो। युट्युबमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला। भिडियो पुरा हेर्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद। यस्तै राजनीतिक गतिविधिहरू अथवा विभिन्न किसिमका भिडियोहरू, मनमा लागेको कुराहरू म भिडियो बनाएर हाल्ने गर्छु। हेरिदिनु होला। हेरेर मनोरञ्जन लिनुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। बाई। फेरि अर्को कुनै भिडियोमा भेट हुने आशा राख्दै अहिले भने बिदा हुन्छु। तपाईँलाई धन्यवाद।